तपाईँ 10 महिनामा चाहिँ काम गरेको ठाउँमा तेन्चो बन्नुभएको छ। अहिले बालेन सरकार आए पछाडि तपाईँ नेपालमा गएर केही गर्छु भन्ने योजना छ कि के छ? तपाईँले त्यहाँ चाहिँ कति तलब लिँदै हुनुहुन्छ भन्नु मिल्छ? नयाँ आएका विद्यार्थीहरूलाई अथवा भइरहेका जापानमै भइरहेका विद्यार्थीहरूलाई पनि काम लगाउन सक्ने सम्भावना अथवा के छ यस्ता कुराहरू चाहिँ?
काम
यति साह्रो भाषाको पनि आवश्यकता पऱ्यो भने तपाईँले काम चाहिँ जान्नुभयो। काम
भाषा भन्दा नि मैले आफूले आफूलाई स्किल बिल्ड गर्नतिर लागेँ फर्स्टमा होइन। अब यहाँ आइसकेपछि फेस हुने कुराहरू त धेरै छन् होइन, नेपालीले नेपालीलाई पनि ठग्ने पनि छ।
नमस्ते साथीहरू, सायद यो तपाईँहरूलाई सुन्दाखेरि अचम्म पनि लाग्न सक्छ, जापान आएर 10 महिनामा तेन्चो भएको यो सुन्दाखेरि सायद बिल्कुलै जसलाई पनि अचम्मै लाग्छ। एकजना साथी हुनुहुन्छ रोमन परियार, उहाँ चाहिँ 10 महिनामा तेन्चो बनेर काम गर्दै आउनुभएको छ। म उहाँसँग चाहिँ केही कुराकानी गर्न जाँदैछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। नमस्ते, तपाईँको छोटो परिचयबाट जाउँ न हामी।
नमस्ते। हजुर, मेरो नाम चाहिँ रोमन परियार, नेपाल घर चाहिँ नवलपरासी।
हजुर,
अहिले चाहिँ म सिन्जुको कोसु काइदोमा तेन्चो गरिरहेको छु।
तपाईँ 10 महिनामा चाहिँ काम गरेको ठाउँमा तेन्चो बन्नुभएको छ, यो चाहिँ कसरी सम्भव भयो? तपाईँ जापान आएको 10 महिनामै बन्नुभयो?
जापान आएको 10 महिना भन्दा नि सिउसोको गरेको 10 महिनामा। हजुर
सिउसो गरेको वर्किङ गरेको 10 महिना भनेको यो अनौठै काम हो, यो चाहिँ कसरी प्राप्त गर्न सफल हुनुभयो?
यस्तो म आरुबाइतोदेखि नै जस राम्रै लिडर तरिकाले काम गरिरहेको थिएँ एक वर्ष जति।
हजुर,
अनि त्यसबाट चाहिँ स्किल बिल्ड गरेँ, भाषा भन्दा नि स्किल बिल्ड गरेँ मैले चाहिँ। त्यस्तो भाषामा भन्दा नि अब म आएको जापान आएको धेरै त भएको छैन, जापान आएको त्यही 3.5 वर्ष जति भयो।
3.5 वर्ष भयो।
हजुर, 6 महिना जति निहोङ गएको पढेर।
तपाईँले अहिले केमा वर्किङ गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म रेस्टुरेन्टमा हो।
रेस्टुरेन्टमा वर्किङ गर्नुभएको छ है। त्यहाँ रेस्टुरेन्टमा वर्किङ गर्दै गर्दाखेरि अहिले जस्तो पछिल्लो समय चाहिँ रेस्टुरेन्टमा वर्किङ गर्न चाहिँ अलिकति गाह्रो छ, भिजा नै नझर्ने भन्ने समस्याहरू पनि सुनिरहेको छ भने त्यहाँ चाहिँ के कस्तो कसरी तपाईँले भिजा लिनुभयो, सुरु सुरुमा के कस्ता समस्याहरू भोग्नुभयो, यस छोटो कुरा बताइदिनु न।
समस्याहरू त त्यस्तो ठुलो त आएन मलाई होइन, किनकि सबै कम्पनीहरूले नै गरिदिइरहेको थियो, चिनी जानेकै भनौँ। अब आरुबाइतो नै त्यहीँ गरिरहेको थिएँ, त्यहीबाट कम्पनीकै मान्छेहरूले गरिदिनु भयो, सपोर्ट गर्नुभयो। अब मेरो दाईहरू नि हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले पनि सपोर्ट गर्नुभयो। अनि
भनेको तपाईँले भाषा चाहिँ के थियो, राम्रै बनाउनु भयो कि के, कसरी चाहिँ तपाईँ तेन्चो भनेको त सानोतिनो पद त होइन, कसरी चाहिँ त्यहाँसम्म पुग्नुभयो तपाईँ?
हजुर, भाषा भन्दा नि मैले आफूले आफूलाई स्किल बिल्ड गर्नतिर लागेँ फर्स्टमा होइन। भाषा त अब मिहिनेत गर्दैछु अझै पनि होइन, अब होला आस्ते आस्ते। अब नियोग गएको पनि धेरै पढ्ने मौका मिलेन मलाई, 6 महिना जति पढेर सिउसिउ गरेर अहिले नाकानोमा पढ्यो। अनि त्यसपछि चाहिँ अहिले भाषाहरू नि बनाउँदैछु, साथै स्किल पनि बिल्ड गर्दैछु। मलाई भाषाले भन्दा नि स्किलले सम्भव भयो।
भनेको जापानमा साथीहरू भाषा मात्रै नभएर तपाईँहरूले कामको क्षमता चाहिँ देखाउन सक्नुभयो भने कुनै पनि कामबाट चाहिँ सफलता पाइन्छ भन्ने उदाहरण चाहिँ उहाँबाट पनि सिक्न सकिन्छ। भन्दा यति साह्रो भाषाको पनि आवश्यकता पऱ्यो भने तपाईँले काम चाहिँ जान्नुभयो, काम राम्रोसँग गर्नुभयो, त्यहाँ इमान्दारिता साथ काम गर्नुभयो र त्यही अनुसारको तपाईँले फल पनि पाउनुभयो भन्ने कुरा तपाईँबाट पनि सिक्न सकिन्छ। तपाईँले त्यहाँ चाहिँ कति तलब लिँदै हुनुहुन्छ भन्नु मिल्छ?
तलब त भन्न त नमिल्ला।
ठ्याक्कै यति नै नभने पनि लगभग लगभग मैले यतिसम्म लिन सक्छु, यति लिइरहेको छु भनेर चाहिँ केही भन्नु मिल्छ?